कदरपत्र, दोसल्ला माला सहित नगद रु 25,555 रुपैयाँ सहित सम्मान गर्दैछौँ। यो रकम आफैमा सानो रकम हो, तर पनि आज अरुणा
अरुणा, अलि अड्याउ न, अलि अड्याउ, अलि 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 अड्याउ।
तथा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार गर्न चाहन्छु। सर्वप्रथम मेहनतलाई जुन मेहनतलाई हेरेर जुन सम्मान प्रदान गर्नुभएको छ, यसले गर्दा मलाई आउने दिनहरूमा अझै हौसला प्रदान गर्ने छ। अझै धेरै राष्ट्रको लागि, आफ्नो प्रदेशको लागि र यो ठाउँको लागि चाहिँ अझै धेरै मेहनत गर्नुपर्छ भन्ने जुन हौसला प्रदान गरेको छ, यसको लागि म सम्पूर्ण हिसान टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो जति धेरै धन्यवाद दिए पनि मलाई लाग्छ कम जस्तो लाग्छ। विगत हिसान यस्तो 70 हिसान कास्की स्पोर्ट्स मिट चल्दैछ। यो पहिलो कार्यक्रम हो जसले खेलाडीहरूलाई चाहिँ पहिला यही हिसान गेम खेलेर देशलाई, प्रदेशलाई चिनाउने खेलाडीहरूलाई सम्झेर जुन सम्मान प्रदान गर्नुभएको छ, यो पहिलो कार्यक्रम होला मलाई लाग्छ। आउँदा दिनहरूमा पनि यो कल्चरलाई चाहिँ डेभलप गर्नुहुनेछ र खेलाडीहरूलाई हौसला प्रदान गर्नुहुनेछ र एउटा यो नयाँ खेलाडीहरू भाइ बहिनीहरूलाई पनि एउटा प्रेरणाको रूपमा हेर्न सक्नेछन्, किनभने यो हिसानबाट नै गएर एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्न सक्ने रहेछ भन्ने खालको एउटा म्यासेज जान्छ जस्तो लाग्छ। यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा म एजुकेसन सँगसँगै स्पोर्ट्समा पनि म राष्ट्रलाई, मेरो ठाउँलाई म आफैलाई चिनाउन सक्छु भन्ने मान्छेहरूलाई चाहिँ जुन भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ एउटा प्रेरणा, यो इन्सपिरेसन हुन्छ जस्तो लाग्छ। उहाँहरू एउटा राइट वेमा छु भन्ने एउटा भाव मिल्छ जस्तो लाग्छ। त्यसकारण यो कल्चरलाई चाहिँ आउँदा दिनहरूमा पनि लैजानुहुनेछ र भन्ने आशा पनि राख्दछु। र सम्पूर्ण जति पनि यहाँ पार्टिसिपेसन हुँदै हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरू जस्तै म पनि स्कुलबाटै, तपाईँहरू अहिले आफ्नो आफ्नो स्कुलबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, म पनि ज्ञान बाबा स्कुलबाट यस्तै हिसानको प्यासनहरू खेल्दै अहिले राष्ट्रलाई प्रतिनिधित्व गर्दैछु। तपाईँहरूले पनि कन्टिन्यू मेहनत गरेर एउटा डेडिकेसनका साथ अगाडि बढ्नुभयो भने एउटा अनुशासनमा बसेर अगाडि बढ्नुभयो भने पक्कै पनि एजुकेसन सँगसँगै स्पोर्ट्सलाई पनि धेरै अगाडि लैजान सक्नुहुनेछ त्यति भन्दै अनि यहाँ जति पनि पार्टिसिपेसन हुने भाइ बहिनीहरूलाई यो गेमको लागि शुभकामना दिँदै मेरो भनाइ यो फेरि पनि यो हिसानलाई thank you भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजको सम्मानित व्यक्तित्व। अब म यस बीचमा एउटा आसनका संस्थापक सचिव अत्यन्तै श्रद्धेय आदरणीय शैक्षिक व्यक्तित्व र आजको यस कार्यक्रममा आफ्नो शुभकामना।